सम्माननीय सभामुख महोदय, यो आजको विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेर आफ्नो धारणा प्रस्तुत गर्न गइराखेको छु। त्योभन्दा पहिला आज कान्तिपुरमा प्रकाशित समाचार अनुसार भारतको अवरोधपछि 83 चिया उद्योगहरू बन्द भन्ने समाचार सुनेर असाध्यै दुःख लाग्यो। यो कसरी हुन्छ? कूटनीतिक पहल, यो किसानहरूलाई यति मर्कामा पार्न हुँदैन भन्ने कुरा मैले यहाँहरूको बिचमा राखेँ। उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालयको अब 83-84 को 8 अर्ब 31 करोड 47 लाख 4 हजार बजेटको विषयमा आफ्नो धारणा राख्न चाहन्छु। चालुमा 5 अर्ब 14 करोड 47 लाख छ भने पुँजीगतमा 3 अर्ब 16 करोड 64 लाख छ। त्यो पनि सडक केन्द्रित छ भने उत्पादनमा कमजोर छ, रोजगारीमा भाषणमा मात्रै सीमित छ। बजेटको पहिलो अवस्थामा प्रशासनमुखी छ भने दोस्रोमा कार्यान्वयनमा कमजोर अवस्था जस्तो देखिन्छ। यसको चरित्र नयाँ मोडल लिन सकेको छैन। विद्यमान संरचनालाई बचाइराख्ने जस्तो देखिन्छ। साना साना उद्योगहरूलाई खोजेकै छैन। उद्योग मन्त्रालयको बजेटले कर्णाली र सुदूरपश्चिम जस्ता भूगोलको व्यवसायलाई प्रमोट गर्ने कुरा छुन सकेको छैन। दलित समुदायको परम्परागत पेसालाई संरचनालाई कसरी प्रमोट र केन्द्रीकृत व्यवस्थापन गर्न सक्छ भन्ने कुरा झन् खोजेकै छैन। मेरा यो बजेट सर र मन्त्रालयको बजेट हेरेँ, मेरा केही क्वेसनहरू छन्। तिन क्वेसनहरू यहाँ उद्योग मन्त्रीज्यू समग्र हाम्रो अर्थमन्त्रीज्यूलाई भन्न सोध्न चाहन्छु। जोसँग सिप छ उसलाई उद्योग कल कारखाना खोल्ने हुने अवस्था भएन, कहिले यो बजेटले दिएन र दलितसँग भएको सिप कलालाई अहिले पनि सजिलो ढङ्गले कल कारखाना खोल्न सक्ने अवस्था चाहिँ सिर्जना गरेन। धितो नराखी ऋण नपाउने अवस्था छ। ऐतिहासिक रूपमा बहिष्करणमा परेका समुदायसँग धितो राख्ने अवस्था छैन। उनीहरूले कहिले धितो राखेर पैसा पाउँछन् र आफ्नो उद्योग कल कारखाना खोल्छन्? नेपालमा आत्मनिर्भर हुन सक्ने साना तथा मझौला उद्योगको संरक्षण जस्तो करुवा उद्योग, खुकुरी उद्योग, अन्य यस्ता थुप्रै उद्योगहरू छन्, तिनको संरक्षण हुन सकेन। विदेशबाट यस्ता सामग्रीहरू सस्तोमा ल्याउने र आफूले मुनाफामा यहाँ वितरण गर्ने कुरा देखिन्छ। यसको संरक्षण हुन सकेको छैन। यो बजेट कार्यान्वयन हुँदा नेपालमा उद्योग धन्दा विकास कसरी हुन्छ? जो नयाँलाई पनि पक्रन सकेको छैन, पुरानालाई पनि प्रमोट गर्न सकेको छैन। अहिले नेपालले आयात गर्नु परिराखेको प्रमुख सामग्रीमध्ये प्रतिष्ठान चाहिँ कुन वस्तु हुन्छ? कतिवटा नयाँ उद्योग खुल्छन्, भएकाले कति प्रगति गर्छन् भन्ने सवाल मलाई बुझाइदिनुहोस्। 7% आर्थिक वृद्धिको सपना देखाएर ल्याइएको बजेटले आफ्नो आन्तरिक उद्योग धन्दा कल कारखानाको प्रवर्धन बिना रेमिटेन्स र सर्भिस सेन्टरले मात्र कसरी धान्न सक्छ? म यो विषयमा जान्न चाहन्छु। यहाँ खर्च घटाउनु पर्ने कुरा छ। यो विषयमा मलाई 100 रुपियाँ खर्च कटौतीको मलाई भन्न मन लाग्यो र मैले त्यही विषयमा भनेको छु। उद्योग मन्त्रालयमा यो मन्त्रालय अन्तर्गत रहेको चालु बजेटमा सबै शीर्षकमा 100 खर्च घटाउन मैले मेरो यो संशोधन पेश गरेको छु। 100 रुपियाँ खर्च घटाइदिन भन्छु। महिला उद्यमशीलता अन्तर्गतका कार्यक्रमहरू छन्, त्यसपछि गएर औद्योगिक ग्रामको कुरा छ, कर्णालीमा भएका थुप्रै विषयवस्तुहरूको कुरा छ। त्यो विषय बजेटले समेट्न सकेको छैन। अब मैले अर्को मन्त्रालय अन्तर्गत हेर्छु। सम्माननीय सभामुख महोदय, महिला बालबालिका लैङ्गिक तथा अल्पसङ्ख्यक सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावित बजेटको विषयमा आफ्नो पार्टीको तर्फबाट मन्त्रालयको बजेट खर्च कटौतीको विषयमा आफ्नो धारणा राख्न गइराखेको छु। यो मन्त्रालयको नाम चेन्ज हुनुभन्दा पहिला 12वटा बुँदामा आफ्नो कामलाई अगाडि बढाइएको थियो। अहिले 6वटा थपेर 18वटा बनाइएको छ। मन्त्रालयको बजेट पहिला जो हेर्दा कम थियो, अहिले अलि बढेर आएको छ। अलिकता केही त धेरै त होइन, यसको कामको ऱ्याङ्किङ अनुसार धेरै बढ्नुपर्ने त्यति बढेको छैन, केही बढेर आएको छ। कार्यक्रमका केही बुँदाहरूमा कार्यक्रम देखिन्छ तर बजेट देखिँदैन। बुँदा नम्बर 6 मा अति सीमान्तकृत लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भन्ने शब्दावलीहरू छन्।
यसको लागि बजेट तथा कार्यक्रम अङ्कमा कतै देखिँदैन। बुँदा नम्बर 7मा मुक्त कुमैया, कमलरी, हरुवा, चरुवा, हलिया लगायतका पुनर्स्थापना सम्बन्धी भनेर मन्त्रालयको काममा छ, तर बजेट र कार्यक्रम कतै पनि छैन। बुँदा नम्बर 6 कै पिछडिएको क्षेत्रको कार्यक्रम पनि बजेटले अङ्कमा देखाएको छैन। अब यहाँ शीर्षगत खर्चमा हेर्छु। बजेटका कार्यक्रमहरू काम ठुलो छ, पैसा थोरै छ, कार्यक्रमहरू पनि त्यस्तै छन्। प्रदेश स्तरमा बालविवाह अन्त्य सम्बन्धी रणनीतिक कार्ययोजना कार्यान्वयन सम्बन्धमा सरोकारवाला निकायहरूसँग सचेतनामूलक कार्यक्रम भन्ने छ। 7वटा प्रदेशमा यो 14 लाख रुपियाँ के नाटक देखाउन राखेको, नराखेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसपछि कर्णाली प्रदेशको बाल सुधार गृहमा 40 लाख रुपियाँ मात्रै छ। यो बाल सुधार गृहले बन्छ कि बन्दैन? प्रदेश स्तरका बालविवाह सम्बन्धी रणनीति कार्ययोजना 14 लाख रुपियाँ छ, यो पनि किन यस्तो भएको हो? दिवा शिशु स्याहार प्रदेश स्तरमा भन्ने छ, यो चाहिँ 28 लाख रुपियाँ छ 7वटा प्रदेशमा। दिवा शिशु भनेपछि म कर्णालीकै कुरा गर्छु, एकजना हुम्लाको बच्चालाई ल्याएर प्रदेशको राजधानी वीरेन्द्रनगर राख्ने होइन होला, त्यसले गर्दाखेरि यो पालिका स्तरमै विस्तार गर्नुपर्छ होला। यो पैसा पनि असाध्यै कम भयो। सहायक सामग्री उत्पादन तथा वितरण भन्ने छ अपाङ्ग कोषमा 50 लाख मात्रै छ। थुप्रै अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूका असीमित आवश्यकताहरू छन्, यसलाई उ गर्न सकिँदैन। दिवा शिशु स्याहार विस्तारमा यो कार्यक्रमले पनि पुग्दैन। राज्यका सबै निकायहरूमा अपाङ्ग मैत्री हुनु पर्यो। मन्त्रालय मात्रै अपाङ्ग मैत्री भएर हुँदैन, सबै निकायहरूमा अपाङ्ग मैत्री हुनपर्छ। त्यसले गर्दाखेरि वडा कार्यालयसम्म पनि अपाङ्ग मैत्री हुनका लागि यो बजेटले पनि पुग्दैन। ज्येष्ठ दिवा सेवा केन्द्र वडा स्तरसम्म हुनुपर्छ। एउटा ज्येष्ठ दिवा सेवा केन्द्र मात्रै बनाएर हुँदैन। वृद्ध वृद्धाहरूलाई वृद्ध आश्रम लिएर हुल्ने होइन, दिनभरि कसरी सजिलो वातावरण बनाउन सकिन्छ र बेलुका आफ्नो घरमा गएर बस्न सकिन्छ भन्ने वातावरणको सिर्जना गर्नुपर्छ। सङ्घ संस्था शाखातिर हेर्छुमा अनुगमन व्यवस्थित हुनु पर्यो। अनुगमन गर्ने स्टाइल हाम्रो कस्ता भयो भने जता सुविधा छ, जता गाडी जान्छ, त्यसपछि आज पिच बाटो कतै छ, हेरी हेरिकन त्यतै मात्र जाने भयो भन्ने कुरा छ के। जस्तो हाम्रो कर्णाली किन गइँदैन, हुम्ला मुगु किन गइँदैन, छाउपडीको किन अनुगमन गरिँदैन, छुवाछुत प्रथा जस्ताको किन अनुगमन गरिँदैन, यस्ता ठाउँहरूमा अनुगमनको ध्यानै पुगेन। त्यसले गर्दाखेरि हामीभित्र रहेका जस बाल सुधार गृहमा रहेका बालबालिकाहरू अलि विकट क्षेत्रमा किन गइँदैन, यहाँ जानुपर्छ जस्तो लाग्छ मलाई। मानव बेचबिखन कार्यक्रम अन्तर्गत परिचालन पुगेको छैन। यो मानव बेचबिखन भने थोरै विषयले मात्रै अलिकता जान्ने मान्ने मान्छेहरूले मानव बेचबिखन, मानव बेचबिखन भनेर हुँदैन। प्रत्येक नेपाली नागरिकलाई सचेत बनाउन आवश्यक छ। यसले गर्दाखेरि राज्यका थुप्रै स्रोत साधनहरू परिचालन गर्नपर्छ। खर्च कटौतीको विषयमा मैले यहाँ केही कार्यक्रमहरूको विषयमा कुरा गर्न गइराखेको छु। यो त्योभन्दा अगाडि लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्यका लागि एकीकृत पहुँच परियोजना अन्तर्गत 10वटा स्थानीय तहमा मात्रै रहेछ। यसलाई कम्तीमा सबै स्थानीय तहमा बनाउनु पर्यो, यतिवटा स्थानीय तहमा बनाएर हुँदैन। यो लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्यका लागि एकीकृत सेवा पहुँच परियोजना यो विषय छ। त्यसपछि परियोजना सम्बन्धी अन्तर्राष्ट्रिय प्रशिक्षण प्रायोगिक भ्रमण कार्यक्रम भन्ने छ 50 लाख रुपियाँ। यो मलाई त्यति आवश्यक जस्तो लागेन, यो हटाउनुपर्छ। जो जनताको राजस्व एकातिर मन्त्रालयको नाम थपेको छ, जो तिनी अल्पसङ्ख्यक अति अल्पसङ्ख्यकहरूले कार्यक्रम पाइराखेका छैनन् भने अर्कोतिर यही राजस्वबाट उठेको पैसाले विदेश भ्रमण गर्ने कुरा राम्रो विषय होइन। त्यसले गर्दाखेरि यो विषय हटाइनुपर्छ। महिला संस्थान कार्यक्रम अन्तर्गत पुँजीगत परामर्श खर्च छ होइन, यो 3 करोड जति छ, यसलाई पनि कटौती गर्नुपर्छ जस्तो मलाई लाग्छ। महिला विकास तथा लैङ्गिक मूल प्रवाहकरण, राष्ट्रिय लैङ्गिक समानता नीति तथा कार्यान्वयन परियोजनाको कार्यान्वयन स्थितिको समीक्षा गरी सुझाव सहितको मूल्याङ्कन प्रतिवेदन तयार भन्ने छ। यो पनि पैसा धेरै भयो, यसमा पनि कटाउनुपर्छ। यो त्यति मलाई आवश्यक जस्तो लागेन। त्यसपछि गएर यहाँ हेर्छु म जाजरकोट जिल्ला अस्पतालमा रेबिजको भ्याक्सिन नपाउनु बडो दुःखदायी विषय हो। यो विषयमा सरकारले छिटोभन्दा छिटो एक्सन लिनेछ र समग्र कार्यक्रमको मोडल हेर्दाखेरि यो विषय चाहिँ धेरै गम्भीर विषय बनेको छ कि बजेटलाई व्यवस्थित गरौँ, कार्यक्रमलाई नराखौँ, नाम मात्र राखेर मान्छेलाई आशावादी नबनाउँ, कार्यक्रम पनि त्यत्तिकै ढङ्गले राखौँ र समग्रमा भन्नुपर्दा दुईटै मन्त्रालयको चालु खर्चलाई घटाउन मेरो विनम्रताका साथ अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
मान्य सदस्य जोग कुमार बरबरिया यादव, समय 6 मिनट। त्यसपछि मान्य सदस्य सन्तोष सुब्बा।